दर्शकवृन्द, दाङमा एक नेपाली सेनाका जवानले आफ्नै श्रीमतीको हत्या गरेको खबर बाहिरिएको छ। श्रीमती ज्यान जोगाउन भाग्दै गर्दा उनले लखिटी लखिटी खुकुरी प्रहार गरेको स्थानीयहरू बताउँछन्।
चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ।
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन, उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो।
दर्शकवृन्द, दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को खुङ्ग्री टोलमा यस्तै खालको दुखद घटना घटेको छ।
बच्चाहरू यही थियो, अब बच्चाहरू चिच्याकल्लो गरेर रोइरहेको थियो, अब मम्मीलाई बचाउनु भन्दै अब बच्चाहरू त रोइरहेको थियो।
36 वर्षका शालिकराम बुढाथोकीले जनताको सेवा गर्छु भन्दै नेपाली सेनामा भर्ती भएका थिए, तर आज उनकी श्रीमती 27 वर्षीय टीका बुढाथोकीको विभत्स तरिकाले हत्या गर्नुले भने अहिले यो गाउँ त्रसित बनिराखेको छ।
जस्तो जे भए पनि, जुन अवस्थाको घटना भए पनि उसले चाहिँ त्यसरी मान्छेलाई चाहिँ नकाट्नुपर्ने, आखिर के अरे निकायहरू त थियो होइन, अब त्यो गर्नुपर्ने, उसले अब सिधै आएर काट्यो, उसले सजाय चाहिँ पाउनै पर्छ।
दर्शकवृन्द, खास घटना के हो, घटनाको विषयमा चाहिँ जानकारी दिनको लागि आज हामी घटनास्थलसम्म आइपुगेका छौँ।
यो घटनासँग कतिको जानकार हुनुहुन्छ? हजुरलाई कति बेला जानकारी भयो? अलिकति जानकारी दिनु।
यसको जानकारी चाहिँ हामी चाहिँ तिनजना साथीहरू उता बसेर गफ गरेर आएको थियौँ। यहाँ चाहिँ अलिकति बच्चाहरू यहाँ कराउन थालिसकेपछि के हो भन्ने कुरो आयो। अनि त्यो चाहिँ त्यही आर्मी भनेको उसले चाहिँ एउटा खुकुरी र एउटा सानो हँसिया हुन्छ नि, ऊ चाहिँ समाएको देख्यौँ हामीले यहीँ। देखिसकेपछि अब उसले किन समायो त भन्ने कुरा यहाँ बच्चा कराउन लाग्यो,
ए भनेपछि घटना घट्नुभन्दा अगाडि उसले खुकुरी बोकेर जान गएको देख्नुभयो?
अगाडि यो कुरा
हजुर,
देखियो। देखिसकेपछि अनि हामीलाई लाग्यो कि अब कुनै के हुनसक्छ नि त, अरू पनि हुन्छ नि होइन, खुकुरी खुर्पा समाउनु लागि त कोही बिजुलीको तार सर्ट हुनसक्छ, के हुनसक्छ भन्ने कुरा भयो नि त होइन। त्यो भइसकेपछि हामी चाहिँ आयौँ। आइसकेपछि त्यो व्यक्ति चाहिँ माथि गइसक्यो छतमा। छतमा गइसकेपछि जुन चाहिँ ऊ चाहिँ त्यो टिका केसी भन्ने जो चाहिँ श्रीमती ऊ चाहिँ त्यहाँबाट यो पर्खाल यहाँ छ नि बिचको वाल, उताको घरदेखि यताको घरमा चाहिँ आइसक्यो।
श्रीमती हुनुहुन्छ,
आइसकेपछि उसले चाहिँ अब यता तलतिर जाने पनि कोही ठाउँ पाएन, उता पनि उनीहरूको गेट लगाएको थियो, उनीहरूलाई पनि थाहा भएन, उनीहरू सुतेका थिए होइन। त्यसपछि चाहिँ उसले चाहिँ आयो, आइसकेपछि चाहिँ पछाडि चुल्ठो समाएर खुकुरीले चाहिँ हानिसक्यो।
त्यो प्रत्यक्ष रूपमै देख्नुभयो।
ब्याट हान्यो प्रत्यक्ष रूपमा उसले खुकुरीले यहाँ हान्यो। हानिसकेपछि अब हामी माथि जान त सकेनौँ, दुइटा गेट लगाएको छ। अनि अब ऊ यसरी ढलिएको थियो, ढलिसकेपछि अब सब बलट बग्यो, ऊ चाहिँ बितिहाल्यो होइन। अनि चाहिँ त्यो व्यक्ति चाहिँ बाहिर निस्क्यो। निस्किसकेपछि अनि के हो घटना, किन हानिस् भन्दाखेरि ऊ चाहिँ अब खुकुरी के अरे त्यो हँसिया समाछ होइन, एउटा हातमा समाछ, एउटा हातमा बलटै बलट छ। अनि हामी चाहिँ त्यसको पछि पछि लाग्यौँ। अब उसलाई समाउने हो सकिँदैन, उसले हान्ने हो कि फेरि होइन। अनि हामी चाहिँ यता अब सबैजनालाई भन्दै गयौँ माथि यो के अरे यो बिबी चोकसम्म, त्यहाँसम्म जाँदाखेरि अनि पछि पछि लाग्यौँ हामी त होइन, धेरै अगाडि त गएनौँ। अनि उसले भन्यो पछि पछि नलाग्नुहोस् तपाईँहरू, म इलाकामा जान लाग्छु, अनि तपाईँहरू किन आउनुहुन्छ भन्ने कुरा गर्यो। अनि त्यसपछि ल ठिकै छ हामीले भन्यो, त्यही इलाकामा बुझाउनु त हो होइन। अनि त्यसो इलाकामा उहाँ चाहिँ अहिले सम्पर्कमा त्यहीँ गएको छ।
जस्तो तपाईँहरू बाहिर बस्दै गर्दाखेरि त्यो व्यक्तिहरूले खुकुरी लिएर गएको देख्नुभयो भन्नुभयो, लगत्तै गइसके पछाडि उनीहरूलाई रोक्ने केही प्रयासहरू भइरहेको थियो अथवा तपाईँहरूको
प्रयास गर्यो सकिएन, कुनै उपाय देखिएन। तलको छतमा भइदिएको भए केही प्रयासहरू हुन्थ्यो होला। अब माथिको यो गेट लगाएको छ, उता गेट लगाएको छ, कुनै प्रयास सकिएन।
जस्तो उनले चाहिँ
अनि हामी चाहिँ अब मान्छेहरूलाई चाहिँ हल्ला गर्न थाल्यौँ, अब ल यहाँ यस्तो खुकुरी समाएर यसरी हान्न लाग्यो, ल कसैले पुलिसलाई फोन गर्नुहोस्, कसैलाई के गर्नु भने। अनि त्यसरी चाहिँ पुलिसलाई फोन गर्यो, पुलिसको गाडी पनि आइसक्यो। अब ऊ त मरिसकेको छ, काटी।
म उठ्दा चाहिँ काटिसकेको थियो, काटेर पनि श्रीमान भागिसकेको थियो।
तपाईँ पनि यही घरमा हुनुहुन्थ्यो?
घरै मेरो यही हो।
हजुर, उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ, खास गरी कहिलेदेखि यहाँ बस्दै आउनुभएको थियो?
यहाँ त यो यतातिरको घरमा उनीहरू बस्ला त 3-4 वर्ष जति भयो होला बस्दै आइरहेको त।
हजुर,
अब यतै बसिरहेको थिएँ, अब थाहा उसको बुढाले अब एकैचोटि त्यस्तो घटना घट्ला भन्ने थाहै नै भएन कि।
उहाँको बुढा
बुढा चाहिँ शन्ति सेना गएको हो, उसको बुढा शन्ति सेनाबाट भर्खर आएको हो। शन्ति सेनाबाट आएको पनि अहिले आजै आयो भन्ने सुन्छु, थाहा पाउन्न म पनि, खासै डिटेल मलाई पनि थाहा छैन। अनि उसले चाहिँ अब ज्यान बचाउने क्रममा अब भाग्दै गर्दा आएर अब यता मेरो छतमा हाम फालेर आयो, अनि आइसकेपछि बुढाले काट्यो। त्यही हो।
केले काटेको छ, त्यस्तो केले परायो?
प्रहार के खुर्पा होइन, खुकुरीले। मैले काटेको देखिनँ, तर दाईहरूले देख्नुभयो, उहाँलाई सोध्नु न।
जस्तो बिहानको समयमा जसरी उहाँमाथि आक्रमण भयो त्यति बेला त्यहाँबाट यहाँसम्म भाग्दाखेरिको प्रकृति अथवा त्यति बेलाका चरणमा चाहिँ तपाईँहरूलाई केही कुरा कोलाहल भइरहेको थियो अथवा केही चिच्याउने?
नै यहाँ केही थिएन, यहाँ त कसैले पनि थाहा पाउनु भएन, उहाँहरू दाईहरू बाहिरै हुनुहुन्थ्यो। यहाँ त हामीलाई यस्तो घटना घटिरहेछ भन्ने केही थाहै भएन, एक्कासी त्यो घटेको घटना हो।
जस्तो उहाँको श्रीमान अहिले शन्ति सेना गएर भर्खरै फर्केकै समयमा यो घटना घटेको भन्ने कुराहरू दर्शाउनु भयो जसरी, उहाँ चाहिँ जस्तो नेपाली आर्मी हुनुहुन्छ,
हजुर, नेपाली आर्मी, हजुर आर्मी नै हुनुहुन्छ उहाँको बुढा चाहिँ।
उहाँ जो महिला हुनुहुन्छ अहिले मृत्यु भयो जसको चाहिँ आफ्नै श्रीमानले हत्या गर्नुभयो, उहाँलाई चिन्नुहुन्छ कि हुन्न हजुर?
चिन्ने त अब एउटै यही छिमेकी हो, अब चिन्ने त चिनिहालिन्छ नि होइन, भित्र बाहिर गर्दा अब समाज टोलमा बसिसकेपछि त चिनिन्छ। अब चिनेकै बहिनी हो, 3-4 वर्षदेखि यहीँ बसिरहेको छ। अब घर कहाँ हो के हो भन्ने कुरा उसको डिटेल चाहिँ मैले बुझेन।
त्यही पनि सँगै भएको कारणले गर्दाखेरि आफूले आफूलाई असुरक्षित छु है म श्रीमानबाट भन्ने जस्ता कुराहरू कहिलेकाहीँ अपवादमा दर्शाउने।
ऊ यस्तो कुराहरू त मलाई कहिले सेयर गरेन उसले। र हाम्रो फेरि त्यति क्लोज भएर कुराकानी के छ कस्तो छ भन्ने पनि हाम्रो केही कहिल्यै भएन क्या। कुराकानी ऊ मसँग नबोल्ने, म उसँग नबोल्ने। अब टाइम ऊ पनि बाहिर घरदेखि बाहिर निस्किन्थेन कहिल्यै। अब म पनि अब आफ्नै पसल गर्ने, अब यतै पसलमै बिजी हुने, त्यति बाहिर बसेर कुरा गर्ने हामी दुईमा कहिले भएन क्या। त्यही भएर उसले मलाई कुरा सेयर गरेको त्यस्तो केही पनि भएन।
उहाँहरूको बच्चा बच्ची थिए कति वर्षको?
एउटा बाबु छ, 7-8 वर्षको बाबु छ।
भनेपछि त्यो घटना घट्नु बखत बाबु पनि सँगै रहिरहेको।
बच्चाहरू त यहीँ थियो, सबै बच्चाहरू यहीँ थियो। अब बच्चाहरू चिच्याकल्लो गरेर रोइरहेको थियो, अब मम्मीलाई बचाउनु भन्दै अब बच्चाहरू त रोइरहेको थियो।
जसले नेपालको सुरक्षार्थका निम्ति म देशको लागि लड्छु भनेर बाचा कसम खायो, जसले नेपालको सुरक्षार्थका लागि एउटा पदमा पुग्यो, त्यही व्यक्तिले नै आज आफ्नै श्रीमतीको हत्या गर्नु यो ठुलो अपराध हो। तपाईँ पनि यी देशको नागरिक हुनुहुन्छ, हामी आम नागरिकलाई त त्रायमान त बनाउँछ नि त यस्ता विषयले, होइन? के भन्नुहुन्छ हदैसम्मको कानुनी दायरामा ल्याउनको लागि?
नै अब हदैसम्म अब उसले गल्ती गरेकै छ होइन। अब जस्तो जे भए पनि जुन अवस्थाको घटना भए पनि उसले चाहिँ त्यसरी मान्छेलाई चाहिँ नकाट्नु पर्ने, आखिर के अरे निकायहरू त थियो होइन, अब त्यो गर्नुपर्ने। उसले अब सिधै आएर काट्यो, उसले सजाय चाहिँ पाउनै पर्छ।
तपाईँ पनि यही घरमा हुनुहुन्थ्यो?
घरै मेरो यही हो।
हजुर। उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ, खास गरी कहिलेदेखि यहाँ बस्दै आउनुभएको थियो?
यहाँ त यो यतातिरको घरमा उनीहरू बस्नुला त 3-4 वर्ष जति भयो होला बस्दै आइरहेको त।
हजुर।
अब यतै बसिरहेको थिएँ, अब थाहा उसको बुढाले अब एकैचोटि त्यस्तो घटना घट्ला भन्ने थाहै नै भएन कि।
उहाँको बुढा
बुढा चाहिँ शन्ति सेना गएको हो, उसको बुढा शन्ति सेनाबाट भर्खर आएको हो। शन्ति सेनाबाट आएको पनि अहिले आजै आयो भन्ने सुन्छु, थाहा पाउन्न म पनि, खासै डिटेल मलाई पनि थाहा छैन। अनि उसले चाहिँ अब ज्यान बचाउने क्रममा अब भाग्दै गर्दा आएर अब यता मेरो छतमा हाम फालेर आयो, अनि आइसकेपछि बुढाले काट्यो। त्यही हो।
केले काटेको छ त्यस्तो, केले परार?
प्रहार के खुर्पा होइन, खुकुरीले। मैले काटेको देखिनँ, तर दाईहरूले देख्नुभयो, उहाँलाई सोध्नु न।
जस्तो बिहानको समयमा जसरी उहाँमाथि आक्रमण भयो त्यति बेला त्यहाँबाट यहाँसम्म भाग्दाखेरिको प्रकृति अथवा त्यति बेलाका चरणमा चाहिँ तपाईँहरूलाई केही कुरा कोलाहल भइरहेको थियो अथवा केही चिच्याउने?
नै यहाँ केही थिएन, यहाँ त कसैले पनि थाहा पाउनु भएन। उहाँहरू दाईहरू बाहिरै हुनुहुन्थ्यो, यहाँ त हामीलाई यस्तो घटना घटिरहेछ भन्ने केही थाहै भएन, एक्कासी त्यो घटेको घटना हो।
जस्तो उहाँको श्रीमान अहिले शन्ति सेना गएर भर्खरै फर्केकै समयमा यो घटना घटेको भन्ने कुराहरू दर्शाउनु भयो जसरी, उहाँ चाहिँ जस्तो नेपाली आर्मी हुनुहुन्छ,
हजुर, नेपाली आर्मी, हजुर आर्मी नै हुनुहुन्छ उहाँको बुढा चाहिँ।
उहाँ जो महिला हुनुहुन्छ अहिले मृत्यु भयो जसको चाहिँ आफ्नै श्रीमानले हत्या गर्नुभयो, उहाँलाई चिन्नुहुन्छ कि हुन्न हजुर?
चिन्ने त अब एउटै यही छिमेकी हो, अब चिन्ने त चिनिहालिन्छ नि होइन, भित्र।